रवि लामिछानेका साथी बोहरालाई प्रश्न, जीबी राईबाट पत्रकार धमलाले 5 करोड माग गरेको अडियो कहाँ छ? रवि लामिछाने सम्बन्धी ठूलो खुलासा। प्रधानमन्त्रीद्वारा लैनचौर र शहीद गेटमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण। शहीदको बलिदानीबाट परिवर्तनका लागि काम गर्ने ऊर्जा प्राप्त हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ऊर्जा मन्त्री विरुद्ध उजुरीको छलफलमा कंग्रेस सांसद अनुपस्थित, पुगेका पनि हाजिर गरेर हिँडे। अब भ्रष्टाचारमा दोषी ठहर भएका प्रतिवादीले पनि थुना बाहिर बसेर सर्वोच्च अदालतमा मुद्दा लड्न पाउने। अमेरिकाले निष्कासन गर्ने 14 लाख भन्दा बढी आप्रवासीको संख्या सार्वजनिक। नेपाली 1365 जना। स्वास्थ्य र शिक्षा मन्त्रीको निर्णय विरुद्ध सडकमा उत्रे आवासीय चिकित्सक। प्रधानमन्त्री केपी ओलीले भने, भ्रष्टाचार नियन्त्रण स्टन्टबाजी होइन, लोकतन्त्र भनेको अराजकता होइन, देशलाई विभाजित गर्ने कार्य पनि स्वीकार्य हुँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भारतमा महाकुम्भ मेलामा भागदौड मच्चिँदा कम्तीमा 15 जनाको मृत्यु भएको के थियो, यसबारेमा पुरै जानकारी। पाथिभरा केबल कार निर्माण अपडेट। आन्दोलनरत पक्षसँग वार्ताको माध्यमबाट समस्या समाधान गर्न सांसद योगेश भट्टराईको माग। स्टन्टबाजीबाट देश चल्दैन, सबैको इमान्दार प्रयास चाहिन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बाबुको पहिचान नखुलेको घोषणा गरे वंशजको नागरिकता पाउने विधेयकमा प्रस्ताव। बंगलादेशमा अवामी लीगले गर्यो आम हडताल र नाकाबन्दीको घोषणा। तोलामा 1400 रुपियाँले बढ्यो एकै दिन सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पुरै जानकारी। अतिरिक्त हवाई रुटका लागि नेपालले फेरि आग्रह गर्यो भारतलाई। विपिन जोशीको रिहाईको लागि पहल गरिदिन सभापति शेरबहादुर देउवाले गरे इजरायल राजदूतसँग अनुरोध। विद्या भट्टराईलाई एमालेको नेतृत्वमा ल्याउने कुनै पनि तयारी छैन भन्दै नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको भनाई। दक्षिण कोरियाको विमानमा आग लागि सबै यात्रुको सकुशल उद्धार। प्रहरीमा 75 डीएसपी खाली। प्रतिस्पर्धामा 2070 को ब्याचका 4 अधिकृत अझै छुट्ने। अखिल क्रान्तिकारीको कोषाध्यक्षमा जनार्दन पक्षका फुलमाया विजयी। शहीदको सपना पूरा गर्न नेतृत्वहरू एकै ठाउँमा उभिनु आवश्यक छ भन्दै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछाने, जीबी राई र पत्रकार ऋषि धमला सम्बन्धी प्रसङ्गबाट। पहिलो पटक 32 दिने उपप्रधान तथा गृहमन्त्री पद मात्र होइन, नागरिकता प्रकरणमा सर्वोच्चको फैसलाका कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पदच्युत भएपछि वसुन्धरामा पत्रकार सम्मेलन गरी आक्रामक शैलीमा भनेका थिए, जीबी राईसँग ऋषि धमलाले 5 करोड मागेको अडियो अहिले पनि दीपक बोहराको मोबाइलमा छ। विभिन्न मिडियामाथि खनिने क्रममा लामिछानेले पत्रकारका नामै किटेर 101 माथि खनिने गरेका थिए। सो क्रममा उनले भनेका थिए, अरे बा, सर्कसमा पनि एउटा जोकर चाहिन्छ, त्यो जोकर ऋषि धमला हुन्, हामीलाई थाहा छैन र। लामिछाने दोस्रो पटक पनि उपप्रधान तथा गृहमन्त्री भए तर आफैले लगाएको आरोप पुष्टि गर्न सकेनन् भने धमलामाथि कुनै पनि प्रकारको अनुसन्धान गराउन सक्षम भएनन् भनेर बताउने गरिन्छ। बरु आफू विरुद्ध निरन्तर प्रहार गरेको कान्तिपुर दैनिकका मालिक कैलाश सिरोहियालाई नक्कली नागरिकता प्रकरणमा मिडिया हाउसमा प्रहरी पठाएर पक्राउ गरेका थिए भन्दै उनीमाथि बारम्बार आरोप लाग्ने समेत गरेको छ। सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको अभियोगमा लामिछाने विरुद्ध 5वटा जिल्लामा उजुरी दर्ता भएपछि 3वटा जिल्लाका अदालतमा थुनछेक बहस सकी हाल धरोटीमा रिहा छन्। जुन जुन जिल्लामा सुनवाई भइरहेको छ त्यही त्यही जिल्लाबाट रविका साथी र सहयोगी तथा रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले लाइभ गरिरहेका छन्। उनै बोहरालाई आम नागरिकका तर्फबाट प्रश्न छ, ऋषि धमलाले जीबीसित के प्रयोजनका लागि 5 करोड माग गरेर त्यो अडियो अहिलेसम्म किन सार्वजनिक भएको छैन? दुई पटक उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्दा लामिछानेको प्रमुख स्वकीय सचिव समेत रहेका बोहरालाई थप प्रश्न छ, किन अनुसन्धान र छानबिन नगराएको भन्दै उनीमाथि प्रश्न गरियो। सम्बन्धित प्रश्नको उत्तरहीन रहेका बोहराले जिल्ला प्रहरीको कार्यालयका हिरासतमा रहेका बेलामा लामिछानेको तस्बिर सार्वजनिक गरी विवादित पारेका थिए। र दर्शक महानुभावहरू, अहिले जीबी राईसँग ऋषि धमलाले 5 करोड लिएको भन्ने खबरहरू पनि बाहिरिरहेका छन्। यसको सत्य तथ्य के हो र उहाँहरूले के के भन्नुहुन्छ, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले लैनचौर स्थित शहीद स्मारक र शहीद गेट पुगी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। शहीद दिवसका अवसरमा उनले प्रजातन्त्र र गणतन्त्रका लागि जीवन उत्सर्ग गर्ने शहीदहरूको शालिगमा पुष्पहार अर्पण गरेका हुन्। प्रधानमन्त्री केपी ओलीसँगै उपप्रधानमन्त्री, मन्त्री, विभिन्न राजनीतिक दलका सांसद, नेपाल सरकारका मुख्य सचिव, सुरक्षा अङ्गका प्रमुख लगायतले पनि शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन बलिदान दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी देशभरि शहीद दिवस मनाइँदैछ। 2007 सालपछि हरेक वर्ष 16 माघमा विभिन्न कार्यक्रमसहित शहीद दिवस मनाउने गरिएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदहरूको बलिदानको प्रेरणाबाट परिवर्तनका लागि काम गर्ने ऊर्जा प्राप्त हुने बताएका छन्। सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले राणा शासनको अन्त्यका लागि र विभिन्न कालखण्डमा लोकतन्त्रका लागि सङ्घर्ष गरेर बलिदान दिएका महान शहीदहरूले देशका लागि दिएको योगदान महत्त्वपूर्ण भएको बताए। त्यसैगरी प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताएका छन्। उनले भ्रष्टाचार नियन्त्रण गर्नै पर्ने भन्दै आफूले थाहा पाएसम्म भ्रष्टाचार हुन नदिने र भय नियन्त्रण गर्ने बताए। उनले भ्रष्टाचार नियन्त्रण गर्ने कुरा स्टन्टबाजी नभएको बताए। उनले आफ्नो श्रीमती राधिका शाक्यको नाममा स्विजरल्यान्डको बैंकमा 41 करोड डलर छ भन्ने भ्रमपूर्ण प्रचार गरिएको भन्दै आपत्ति पनि जनाए। भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ। अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भनेको छ। थाहा पाएसम्म, जाने बुझेसम्म कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ पल पार्छ भन्ने थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न, भय नियन्त्रण गर्दछु, यो स्टन्टबाजी होइन भन्दै उनले बताए। त्यसैगरी ओलीले राजनीतिक प्रणालीमा परिवर्तन भइसकेकाले अब तानाशाही शासन सत्ताको बचाउका लागि शान्तिपूर्ण आन्दोलनमा लागेकालाई हत्या गर्ने प्रकारको श्रृङ्खलाको अन्त्य गर्नुपर्ने बताएका छन् र साथमा लोकतन्त्र भनेको अराजकता होइन, देशलाई विभाजित गर्ने कार्य स्वीकार्य पनि हुँदैन भन्दै प्रधानमन्त्री ओलीले बताए। अहिले स्टन्टबाजी गरेर देश चल्दैन, सबैको इमान्दार प्रयास चाहिन्छ। न सरकारले स्टन्टबाजी गर्न मिल्छ न सरकारमा रहेका नेताहरूले भन्दै उनले बताए। दर्शक महानुभावहरू, ऊर्जा मन्त्री विरुद्धको छलफलमा एउटा अनौठो दृश्य देखिएको छ। आज बिहान 11:30 बजे कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभा कक्षमा पूर्वाधार विकास समितिको बैठक बोलाइएको थियो। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र राज्य मन्त्री पूर्णबहादुर तामाङ पनि आमन्त्रित थिए। कार्यसूची थियो ऊर्जा मन्त्रालयसँग सम्बन्धित उजुरीबारे छलफल। समिति स्रोतका अनुसार मुगु कर्णाली र किमाथाङका जलविद्युत आयोजनाको ठेक्का प्रक्रियामा भएका अनियमितता बारेमा उजुरी परेको थियो। उक्त ठेक्का प्रक्रियामा ऊर्जा मन्त्री खड्काले अनियमितता गरेको आरोप समितिमा प्राप्त उजुरीहरूमा लगाइएको छ। छलफलका लागि समितिले बोलाएकै समयमा ऊर्जा मन्त्री खड्का र राज्य मन्त्री तामाङ उपस्थित भएका थिए, तर गणपूरक संख्या नपुग्दा बैठक स्थगित हुन पुगेको छ। समिति सभापति दीपक बहादुर सिंहका अनुसार बैठक सञ्चालनका लागि दुईजनाको संख्या नपुग्दा स्थगित भएको हो। 25 सदस्यीय समितिमा गणपूरक संख्या पुर्याउन 14 जना सांसदको आवश्यकता पर्दछ, तर आजको बैठकमा जम्मा 12 जना मात्रै सांसद उपस्थित हुन पुगेको सभापति सिंहको भनाइ छ। अधिकांश कङ्ग्रेसका सांसद जाँदै गएनन् र पुगेका पनि हाजिर गरेर हिँडेका छन्। सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएको प्रतिवादीले थुना बाहिरै रहेर सर्वोच्च अदालतमा मुद्दा लड्न पाउने गरी फैसला गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू विनोद शर्मा, अब्दुल अजिज मुसलमान, सुनिल कुमार शर्मा र निर्दोष निरौलाको इजलासले भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका रुद्रप्रसाद दाहालको मुद्दामा यस्तो व्याख्या गरेको हो। सर्वोच्च अदालतले यसका लागि केही शर्त तोकेको छ। सर्वोच्चले दोषी ठहर भएको व्यक्ति 6 महिना थुनामा बसेको हुनुपर्ने र उसले अदालतको अनुमति बेगर विदेश जान नपाउने गरी राहदानी रोक्का राख्ने शर्तमा थुना बाहिरै रहेर मुद्दा लड्न पाउने व्यवस्था गरेको हो। अब अन्य मुद्दामा भने यो फैसलाको पालना गरिनुपर्छ। यसअघि सर्वोच्च अदालतले जिल्ला अदालत हुँदै उच्च अदालतबाट सर्वोच्च आएका प्रतिवादीहरूको हकमा थुनामा रहेर 6 महिनाभित्र फैसला नभए धरोटिया तारिकमा रिहा भएर मुद्दा लड्न पाउने फैसला सुनाएको थियो। विशेष गरी अब भ्रष्टाचारमा दोषी ठहर भएका प्रतिवादीहरूले पनि थुना बाहिर बसेर सर्वोच्चमा मुद्दा लड्न पाउने भएका छन्। डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि अमेरिकी सरकारले अवैध आप्रवासीलाई घर फर्काउने प्रक्रिया जारी राखेको छ। यसै क्रममा अमेरिकाबाट निष्कासनमा पर्ने विभिन्न देशका 14,45,549 जना आप्रवासीहरूको संख्या सार्वजनिक भएको छ। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूची अनुसार 1375 जना नेपाली पनि अमेरिकाबाट निष्कासनमा पर्नेछन्। ट्रम्पले अवैध रूपमा अमेरिकामा रहँदै आएका आप्रवासीको सबैभन्दा ठूलो सामूहिक निर्वासनको अभियान सुरु गरेका छन्। ट्रम्पले शपथ ग्रहण गरे लगत्तै यस सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। अमेरिकाबाट फर्काइन लागेका मध्ये सबैभन्दा धेरै होन्डुरस, ग्वाटेमाला, मेक्सिको र एल साल्भाडोरका नागरिकहरू रहेका छन्। होन्डुरसका 2,61,651, ग्वाटेमालाका 2,53,413, मेक्सिकोका 2,52,044 र एल साल्भाडोरका 2,03,822 जना रहेका छन्। यसमध्ये नेपाली पनि 1,365 जना रहेका छन्। भारतको महाकुम्भ मेलामा भागदौड मच्चिँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशको प्रयागराज स्थित त्रिवेणी सङ्गममा मंगलबार राति भागदौड मच्चिँदा कम्तीमा 15 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मंगलबारदेखि सुरु भएको शाही स्नानका लागि हजारौं मानिसहरू त्रिवेणी सङ्गममा उपस्थित भएका थिए। बुधबार बिहानै मौनी अमावस्याको अवसरमा गङ्गा स्नान गर्नका लागि मंगलबार राति नै मानिसहरूको भिड लागेको थियो। त्यस क्रममा भागदौड मच्चिँदा मानिसहरूको मृत्यु भएको भारतीय अखबार the Hindustan टाइम्सले जनाएको छ। कति मानिसको मृत्यु र घाइते भएको भन्ने बारेमा यकिन विवरण सार्वजनिक नभए पनि कम्तीमा 15 जनाको मृत्यु भएको बताइएको छ। बीबीसीले पनि एक डाक्टरलाई उद्धृत गर्दै 15 जनाको मृत्यु भएको समाचारमा उल्लेख गरेको छ। घटनामा कम्तीमा पनि 40 जना घाइते भएको बताइएको छ। त्यहाँ उपस्थित भक्तजनहरूले प्रशासनको फितलो सुरक्षा व्यवस्थापनका कारण त्यस्तो घटना भएको आरोप लगाएका छन्। प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले पाथिभरा केबलकार निर्माणका क्रममा भएको झडपमा घाइते भएकाहरूको उपचारको व्यवस्था गरी अविलम्ब वार्ताको माध्यमबाट समस्या समाधान गर्न माग गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ताप्लेजुङमा निर्माणाधीन पाथिभरा मुकुमलुङ केबलकार सम्बन्धमा धारणा सार्वजनिक गर्दै ताप्लेजुङका सांसद भट्टराईले यस्तो माग गरेका हुन्। सांसद भट्टराईले लोकतन्त्रमा विरोध र असहमति राख्ने अधिकार सबैको भए पनि शान्तिपूर्वक र सुसभ्य हुनुपर्ने बताएका छन्। उनले केबलकार निर्माण कम्पनी र स्थानीयको समस्याको समाधान वार्ता र संवादको माध्यमबाट गरिनुपर्ने बताए। बङ्गलादेशका अवामी लीगले शेख हसिना विरुद्ध लगाएका झुटा मुद्दा र देशमा धार्मिक अल्पसंख्यकमाथि भइरहेको उत्पीडनको विरोधमा आम हडताल र राष्ट्रव्यापी नाकाबन्दी लगायत राजनैतिक कार्यक्रमको घोषणा गरेको छ। पार्टीले एक विज्ञप्ति जारी गर्दै आफ्नो आगामी आन्दोलनको कार्यक्रम र मागको खाका प्रस्तुत गर्दै यदि अधिकारीहरूले उनीहरूको गतिविधिमा बाधा पुर्याउने प्रयास गरेमा कडा कदम चाल्ने बताएको छ। पार्टीको आधिकारिक वक्तव्य अनुसार कार्यक्रमहरू निम्नानुसार सञ्चालन गरिनेछ। शनिबार फेब्रुअरी 1 देखि बुधबार फेब्रुअरी 5 सम्म पार्टी सदस्यहरूले पर्चाहरू वितरण गर्नेछन् भने बिहिबार फेब्रुअरी 6 मा विरोध प्रदर्शन र जुलुस निकालिने बताइएको छ। फेब्रुअरी 10 मा दोस्रो विरोध प्रदर्शन तथा जुलुस गर्ने र फेब्रुअरी 16 मा पार्टीले देशव्यापी नाकाबन्दी गर्ने र फेब्रुअरी 18 मा बिहानैदेखि साँझसम्ममा आम हडताल गरिनेछ भन्दै बताइएको छ। चिकित्सकहरूलाई दिने निर्वाह भत्ताबारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले संयुक्त रूपमा गरेको निर्णय विरुद्ध आवासीय चिकित्सकहरू सडकमा आन्दोलनमा उत्रिएका छन्। निजी मेडिकल कलेजले आवासीय चिकित्सकहरूलाई दिने निर्वाह भत्ताबारेमा पछिल्लो पटक भएको निर्णयको विरोधमा चिकित्सकहरू सडकमा आन्दोलनमा उत्रिएका हुन्। विभिन्न मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकहरूले माइतीघर मण्डलामा धरना समेत दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले संयुक्त रूपमा निर्णय गरेको भन्दै स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले बुधबार 24 घण्टे चेतावनी समेत दिएका थिए। सरकारले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न विधेयक दर्ता गराएको छ। गृहमन्त्री रमेश लेखकले विधेयक दर्ता गराएका हुन्। दर्ता भएको विधेयकको मस्यौदामा बाबुको पहिचान नखुलेको कुनै पनि व्यक्तिले सो घोषणा गरे वंशजको नागरिकता पाउने प्रस्ताव गरिएको छ। कुनै पनि व्यक्तिको जन्मदर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणमा बाबुको नाम उल्लेख भए तापनि निजको बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी निजले सो घोषणा गरेमा त्यस्तो व्यक्तिको बाबुको पहिचान नभएको मानिनेछ र निजले उपदफा 5 बमोजिम वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भन्दै विधेयकको मस्यौदामा लेखिएको छ। यस्तै दर्ता भएको विधेयकमा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भएको तर नेपालमा बसोबास गर्ने व्यक्तिले पनि अङ्गीकृत नागरिकता पाउने प्रस्ताव गरिएको छ। सुनको भाउ तोलामा 1400 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ प्रति तोला 1,60,600 रुपियाँ तय गरेको छ। अघिल्लो दिन 1,59,200 रुपियाँ रहेको थियो भने सुनसँगै चाँदीको भाउ पनि बढेको छ। अघिल्लो दिनको तुलनामा चाँदी 20 रुपियाँले बढेर 1,855 रुपैयाँ कायम भएको छ। नेपालले फेरि एकपटक भारतलाई अतिरिक्त हवाई रुटका लागि आग्रह गरेको छ। भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरसँगको भेटघाटमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले अतिरिक्त हवाई रुटका लागि आग्रह गरेकी हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि नेपालले भारतसँग अतिरिक्त रुटका लागि आग्रह गर्दै आएको छ। परराष्ट्र मन्त्रालयमा भएको भेटघाटमा मन्त्री आरजु राणा देउवाले भारतसँग अतिरिक्त हवाई रुटका लागि अनुरोध गरेको तथा भैरवा स्थित गौतम बुद्ध तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका विभिन्न बाट हवाई उडानका लागि आग्रह गरेको उनको निजी सचिवालयले जनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले हमासको कब्जामा रहेका विपिन जोशीलाई छुटाउने पहल गरिदिन इजरायलसँग अनुरोध गरेका छन्। आज पार्टी कार्यालय सानेपामा सुरु भएको नेपाल स्टार्टअप र एसएमई सम्मेलनको उद्घाटन सत्रमा बोल्दै उनले सो कुरा बताएका हुन्। सम्मेलनमा सहभागी हुन आएका इजरायली राजदूत समुलिक येरीबासको ध्यानाकर्षण गराउँदै उनले सो कुरा राखेका हुन्। इजरायलमा अहिले शान्ति प्रक्रिया सुरु भएको छ। हमासले कब्जामा राखेका विपिन जोशीलाई छुटाउने काममा पनि इजरायली राजदूतले मद्दत गर्नुहुनेछ भन्नेमा विश्वास लिएको छु। मलाई आशा छ उहाँलाई छुटाउने काममा हामी सबै लाग्नेछौँ, सभापति देउवाले सो क्रममा भने। नेकपा एमालेको राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउने चर्चाले बहस पाइरहेका बेलामा सो पार्टीका उपमहासचिव प्रदीप गेवालीले त्यो उचित नभएको बताएका छन्। प्रेस चौतारी रूपन्देही बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले राष्ट्र प्रमुख उपप्रमुख पार्टीको सक्रिय राजनीतिमा आउनुलाई राम्रो नमानिने र एमाले त्यो विषयमा कुनै पनि छलफल नगरेको बताए। संवैधानिक राष्ट्र प्रमुख कुनै पनि पार्टीको राजनीतिमा फर्किने कुरा उचित होइन। एमालेमा पनि केही चर्चा बजारमा सुनिएको छ, तर विद्या भण्डारी आफै नै राजनीतिमा आउनुहुन्छ भन्ने मलाई लाग्दैन, त्यो पनि राम्रो होइन। उनले भने, सामान्य अवस्था एमालेमा त्यो सम्भव मैले देख्दैन। असामान्य अवस्थामा तत्काल सल्लाह हुने कुरा फरक हो। अध्यक्षको प्रतिस्पर्धा गर्ने गरी आउने भन्ने कुरा सत्य होइन, अनुमान मात्रै हो भन्दै उनले बताए। पूर्व परराष्ट्र मन्त्री रहेका नेता गेवालीले देशकै सर्वोच्च पदमा पुगेका व्यक्ति दलको सक्रिय राजनीतिमा आउने कुरा आम नेपालीले चाहेको विषय नभएको उनले बताए। एमालेमा विद्या भण्डारी र माओवादीमा नन्दकिशोर पुन राजनीतिमा आउने गरी तयारी भएको विषय बाहिर आएको विषयमा एमालेको धारणाका बारेमा पत्रकारले सोधेको प्रश्नको गेवालीले त्यसो भए गलत हुने जनाएका थिए। दक्षिण कोरियाको विमानस्थलमा मंगलबार राति उडान गर्नुअघि यात्रु विमानमा आगलागी भएको तर जहाजमा रहेका सबै 176 जनालाई सुरक्षित रूपमा बाहिर निकालिएको अधिकारीहरूले बताएका छन्। दक्षिण कोरियाली एयरलाइन्स एयर बुसानद्वारा सञ्चालित एयरबस विमान हङकङका लागि प्रस्थान गर्ने तयारी गरिरहेको बेलामा दक्षिण पूर्वको गिम्हे अन्तर्राष्ट्रिय विमानस्थलमा यसको पछाडिका भागहरूमा आगलागी भएको यातायात मन्त्रालयले विज्ञप्तिमा जनाएको छ। विमानका 169 यात्रु, 6 जना चालक दलका सदस्य र एकजना इन्जिनियरलाई स्केप स्लाइड प्रयोग गरेर बाहिर निकालिएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय अग्नि नियन्त्रण निकायले जारी गरेको विज्ञप्तिमा उद्धारका क्रममा 3 जना सामान्य घाइते भएको पनि जनाएको छ। अग्नि नियन्त्रण निकायले घटनास्थलमा दमकल र दमकल कर्मीहरू परिचालन गरेको एक घण्टापछि स्थानीय समयअनुसार राति 11:31 बजे आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको बताइएको छ। नेपाल प्रहरीमा प्रहरी नायब उपरीक्षक डिएसपीका 75 दरबन्दी रिक्त भएका छन्। गत शुक्रबार मध्यराति प्रहरी प्रधान कार्यालय नक्सालले 37 डिएसपीलाई प्रहरी उपरीक्षक एसपीमा बढुवा सिफारिस गरेसँगै रिक्त डिएसपीको पद संख्या 75 पुगेको हो। यसअघि नेपाल प्रहरीमा 38 डिएसपी रिक्त थिए। रिक्त डिएसपीको संख्या 75 पुगेसँगै प्रहरी प्रधान कार्यालयले इन्सपेक्टरबाट डिएसपी बढुवाको तयारी सुरु गरेको छ। अहिले डिएसपी बढुवाको मुख्य प्रतिस्पर्धामा 2070मा इन्सपेक्टरमा भर्ना भएका टोलीहरू प्रतिस्पर्धामा छन्। 2070मा इन्सपेक्टरमा भर्ना भएका 144 जना मध्ये यो ब्याचका अझै 79 जना इन्सपेक्टरमै छन्। 2070को ब्याचबाट यसअघि दुई लटमा डिएसपी बढुवा भइसकेको छ। पहिलो लटमा 22 जेठ 2080मा 2070को ब्याचका 46 जना डिएसपी बढुवा भएका थिए भने त्यति बेलामा पहिलो नम्बरमा रञ्जन अबाद, दोस्रो नम्बरमा कमल बेलबासे, तेस्रो नम्बरमा यमन कुमार श्रेष्ठ गरी 46 जना डिएसपीमा बढुवा भएका थिए। विशेष गरी प्रहरीमा 75 डिएसपी खाली प्रतिस्पर्धामा 2070को ब्याचका 4 अधिकृत अझै छुट्ने देखिएको छ। अखिल क्रान्तिकारीको कोषाध्यक्षमा फुलमाया राणा विजयी भएकी छन्। उनी जनार्दन शर्मा पक्षबाट उम्मेद्वार थिइन्। 11 सचिवको अन्तिम नतिजा पनि सार्वजनिक भएको छ। खुला सचिवमा प्रेम जैसी, वीरेन्द्र जीसी, शिशिर बस्याल र सम्झना राई विजयी भएका छन्। छात्रा सचिवमा त्रिसना आले मगर र समकृत पुन विजय मगर रहेका छन्। जनजाति सचिवमा आर्टिस्ट मोक्तान, दलित सचिवमा आशा उपरकोटी, मधेसी सचिवमा अमर मण्डल, खस आर्य सचिवमा जितेन्द्र भण्डारी र शहीद परिवारबाट युन्छो हाङ माबो भएकी छन्। काठमाडौँ महानगरपालिकाले शहीद दिवस मनाएको छ। हरेक वर्ष माघ 16 गते शहीदहरूको स्मरणमा दिवस मनाउने गरिन्छ। सोही अनुसार आज लैनचौरमा शहीदहरूको शालिगमा माल्यार्पण र पुष्पगुच्छ अर्पण गरिएको छ। सोही अवसरमा काठमाडौँ महानगरपालिकाद्वारा आयोजित कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले शहीदहरूको सपना पूरा गर्न एकै ठाउँमा उभिएर काम गर्न जरुरी रहेको बताइन्। उनले शहीदका सपना पूरा गर्ने नेतृत्व वर्ग सबै एक हुनुपर्ने पनि बताइन्। शहीदहरूले देख्नु भएको सपना र त्यो सपना पूरा गर्न वास्तविक रूपमा शहीदहरूको सपना पूरा गर्नका लागि एकै स्थानमा उभिएर हरेक तहका शासन व्यवस्थाको नेतृत्व उभिनुपर्ने अवस्था आएको छ। त्यसका लागि सम्पूर्ण नेतृत्वदायी भूमिका निभाइरहनु भएको नेतृत्वलाई अनुरोध गर्न चाहन्छु भन्दै उनले भनिन्। माघ 10 गतेदेखि काठमाडौँ महानगरपालिकाले शहीद सप्ताह मनाइरहेको छ। यहाँ उपस्थित हुनुभएका सबै माननीय नेताजीहरूलाई पनि म बताउन चाहन्छु, हामी सबै मिलेर काम गर्नुपर्छ, सबै मिलेर अगाडि बढ्नुपर्छ। देश बनाउन हामी सबैको आवश्यक छ। शहीदको सपना पूरा गर्न नेतृत्वहरू सबै एकै ठाउँमा उभिन आवश्यक छ, त्यसपछि मात्र देश बन्छ। नयाँको जोस जागर र पुरानाको अनुभव मिसायो भने मात्रै हामीले यो देशलाई बनाउन सक्छौँ। हाम्रो देशलाई यसरी नै अगाडि बढाउन सकिन्छ। त्यसैले उपस्थित हुनुभएका सम्पूर्ण माननीयज्यूहरूलाई म के भन्न चाहन्छु भने सबै मिलेर अगाडि बढौँ, देश बनाउन लागि परौँ, एकअर्काको खुट्टा तान्ने काम बन्द गरौँ, सबै मिलेर काम गरौँ, देश पक्कै पनि बन्नेछ भन्दै उनले बताइन्। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।